प्रहरी सहायक निरीक्षक अर्थात् असै अति महत्त्वपूर्ण मोडेल सेट 14 समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामीले विशेष गरी नेपालमा विकासका पूर्वाधारहरू जस्तै कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्यसँग सम्बन्धित रहेर दुईवटा प्रश्न अनिवार्य सोधेको पाइन्छ हैन, र कहिलेकाहीँ तीनवटा पनि सोध्छ। यदि दुईवटा प्रश्न सोध्यो भने यसको 4 मार्क्स हुन्छ है। यी प्रश्नहरू सबै आधिकारिक छन्, कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। 191 मा सोधिएको छ। 191 प्रश्नमा योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने हाम्रो यस युट्युब च्यानलमा गएर तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। आइएसओ 22000 केसँग सम्बन्धित छ भनेको छ। यहाँ विभिन्न अप्सन दिएको छ, सुरक्षा निकाय, खाद्य सुरक्षा, औद्योगिक क्षेत्र, वातावरणीय क्षेत्र भनेको छ। अब यसको सही उत्तर रहेको छ खाद्य सुरक्षा है। सही उत्तर खाद्य सुरक्षासँग चाहिँ आइएसओ 22000 सम्बन्धित रहेको छ। त्यसै गरी हामी 192 प्रश्न तर्फ जाँदैछौँ। 192 प्रश्न सोधेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेर चाहिँ सोधेको छ। खाद्यसँग सम्बन्धित रहेको छ। विश्व खाद्य दिवस अक्टोबर 16 मा मनाइन्छ। 193 मा सोधेको छ, वर्ल्ड इकोनोमिक फ्रिडम इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा पर्छ भनेको छ। वर्ल्ड इकोनोमिक्स फ्रिडम इन्डेक्समा 131औँ, 132औँ, 133, 134 भनेर चारवटा अप्सन दिएको छ। 193 नम्बरको सही उत्तर रहेको छ 131औँमा पर्दछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। यदि तपाईँहरूलाई असै पिडिएफ नोट्स, स्पेसल नोट्स रहेको छ जुन परीक्षा लक्षित हामीले लेख्ने तरिकासहितको समाधान गरिदिएका छौँ है, र मोडल सेटहरू पनि छ, सम्भावित प्रश्न उत्तरहरू, त्यो चाहिन्छ भने तपाईँहरूले मिनिमम शुल्कमा सबै विषयको 6वटा इङ्ग्लिस, नेपाली, जीके, आइक्यू, सेवा, संविधान 6वटा विषयको लिन सक्नुहुनेछ एकदमै न्यून शुल्कमा है त। कन्ट्याक्ट गर्नुहोला। 194मा सोधेको छ, 16औँ योजनाको लक्ष्य अनुसार आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने राखिएको छ भनेको छ। 16औँ योजनाको लक्ष्य भनेको छ। अब यसको सही उत्तर अप्सन नम्बर ABCD भनेर चारवटा प्रश्न दिएको छ। यसको त सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् 7.3% रहेको छ है। अब यदि अप्सनमा 7% छ, 7% छ भने त्यसलाई टिक लाउनु होला। तर अब कहिलेकाहीँ लोकसेवाले ठ्याक्कै एक्ज्याक्ट एन्सर नदिकन कुनै केही दियो भने चाहिँ कि त नन अफ the above हुन्छ अप्सन होइन, अप्सन नम्बर डी। यदि त्यो पनि छैन भने हामी नजिक नजिकको पोइन्ट लाउँछौँ है। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ। 195मा सोधेको छ, 16औँ योजना कति वर्ष योजना हो भनेको छ। 3 वर्ष, 4 वर्ष, 6 वर्ष, 5 वर्ष भनेको छ। 195 नम्बरको यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् यो जुन 5 वर्षे योजना रहेको छ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। धेरैचोटि सोधेको प्रश्न है यो 196 को 16औँ योजना अन्तर्गत प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। अब यो डलरमा दिएको छ। अब यसको सही उत्तर रहेको छ 2351, अप्सन नम्बर बी सही उत्तर रहेको छ है। 2351 डलरमा रहेको छ प्रति व्यक्ति आय पुर्याउने लक्ष्य। 197 सोधेको छ, एक गाउँ एक उत्पादन अनुसार अलैँची, एक गाउँ एक उत्पादन अनुसार अलैँचीको लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। ताप्लेजुङ, दार्चुला, धादिङ, रूपन्देही भनेको छ। यसमा दिएको विभिन्न अप्सन अनुसार सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् ताप्लेजुङ सही उत्तर रहेको छ। 198मा सोधेको छ, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। 198मा यसको सही उत्तर रहेको छ हरेक वर्ष माघ 1 गते मनाइन्छ है। हरेक वर्ष माघ 1 गते मनाइन्छ। सही उत्तर अप्सन नम्बर बी रहेको छ। यो कहिलेदेखि मनाउन थालेको भन्दाखेरि चाहिँ 2079बाट चाहिँ सुरु गरिएको हो होइन। त्यो कुरा पनि तपाईँहरूले यसो जानिराख्नुहोला। अर्को प्रश्न रहेको छ 199मा, दोहोरो करमुक्त सम्झौता भएको पहिलो देश कुन हो भनेको छ। चीन, भारत, रुस, सोमालिया भनेको छ। यसको सही उत्तर रहेको छ भारत रहेको छ है। सही उत्तर अप्सन नम्बर बी अर्थात् भारत रहेको छ। अब यो कहिलेदेखि यसको मिति पनि याद गर्नु होला, 1987 जनवरी 18 रहेको छ। 1987 जनवरी 18 रहेको छ है। जे 18 रहेको छ। 200 नम्बरमा सोधेको छ, नेपाल डब्लुटिओको नेपाल डब्लुटिओको कतिौँ सदस्य राष्ट्र हो भनेको छ? 147, 150, 160, 170 दिएको छ अप्सनहरू। यसको सही उत्तर रहेको छ 147औँ। 147औँ कहिले भयो त्यो? यसको डेट पनि यसो याद गर्नु होला। यसको डेट कहिले भन्दा 2004 अप्रिल 23 रहेको छ। नेपाली डेट 2061 वैशाख 11 गते सही उत्तर रहेको छ।
201मा सोधेको छ, नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ भनेको छ। नरेन्द्र मोदी, जुलियस रोम, वान की मुन, सम्राट अशोक भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् बान की मुनलाई चाहिँ नेपालको पहिलो पर्यटक भनेर चाहिँ चिनिन्छ अथवा मानिन्छ।
202मा सोधेको छ, नेपाल भ्रमण गर्न आउने पर्यटकको मुख्य उद्देश्य के हुन्छ? यो प्रश्न धेरैचोटि सोधेको छ है। हामीले यहाँ मैले भनिरहेको छु 50% पहिला सोधेको, 50% सोध्न सक्ने सम्भावित गरेर चाहिँ हामीले प्रश्नहरू बनाइरहेका हुन्छौँ। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। पदयात्रा, तीर्थयात्रा, मनोरञ्जन, अन्य भनेको छ। यसको सही उत्तर रहेको छ मनोरञ्जन है। नेपालमा प्राय मनोरञ्जन गर्ने भनेर चाहिँ पर्यटकहरूको उद्देश्य त्यही नै हुन्छ होइन, डुलघुम गर्नलाई। 203मा सोधेको छ, नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? 2001, 2004, 2007, 2010। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् 2007 सही उत्तर रहेको छ। 204मा रहेको छ, शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? शिक्षाका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। अब यसमा हामीले औद्योगिक क्षेत्रको कुरा गर्दाखेरि औद्योगिक सम्बन्धी, उद्योग सम्बन्धी नेपालको पहिलो उद्योगको कुरा रहेको छ र नेपालमा त्यो सम्बन्धी पनि प्रश्न कहिलेकाहीँ फाटाफुटो सोधेको पाइन्छ है। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। अब हामीले शिक्षाको कुरा जोडेका छौँ। शिक्षाको पिता भनेर कसलाई चिनिन्छ भनेको छ। देव शमशेर, चन्द्र शमशेर, जगज्योति मल्ल, कुनै पनि होइन भनेको छ। अब यसको सही उत्तर रहेको छ देव शमशेर, अप्सन नम्बर ए सही उत्तर रहेको छ। अब यो समसामयिक जस्तो प्रश्न रहेको छ, वर्तमान नेपाल सरकारको शिक्षा मन्त्री को हुनुहुन्छ भनेको छ। शिक्षा मन्त्री भनेको छ, यहाँ स्वास्थ्य मन्त्री हो, शिक्षा भन्दा पनि शिक्षा मन्त्री स्वास्थ्य मन्त्री होइन, एउटा मात्रै हो है। शिक्षा मन्त्री भनेर सोध्यो भने चाहिँ सस्मित पोखरेल होइन। अब स्वास्थ्य मन्त्री भनेर सोध्यो भने अब सोभिता गौतम, प्रतिभा रावल, तोसीमा कार्की भनेर अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी निशा मेहता है। स्वास्थ्य मन्त्री भनेर सोध्यो भने निशा मेहता र शिक्षा मन्त्री भन्यो भने सस्मित पोखरेल है, जुन काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित उम्मेदवार चाहिँ जुन सस्मित पोखरेल अहिलेका शिक्षा मन्त्री हुनुहुन्छ। त्यो कुरा तपाईँहरूले सो अपडेटको लागि थाहा पाउनुहोला होइन। यही नै हो विशेष महत्त्वपूर्ण जानकारी। अहिलेका सरकारका विभिन्न गतिविधिहरू समसामयिक हुन सक्छन्, त्यो बारेमा हामी त्यसको अपडेटेड भर्सन फेरि लिएर आउने नै छौँ भन्दै आज र अहिलेको विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरूलाई विशेष नोट चाहिन्छ भने म्यासेज गर्नुहोला भन्दै हवस् त नमस्कार, जय नेपाल।